मर्निङ, नमस्ते अनि गोर्खे सलाम। Welcome to my new vlog. मेरो आजको नयाँ ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। र अब दिवाली पनि सकेर पनि है, मेरो छुट्टी पनि सक्यो र आजदेखि मेरो पनि स्कुल सुरु भयो र म ड्युटी जानुको लागि म रेडी भइसकेको छु है। र अहिले 9 बज्नु आँट्यो र मेरो स्कुल चाहिँ फर्स्ट बेल चाहिँ 9:15, 9:15मा लाग्छ र सेकेन्ड बेल चाहिँ 9:30मा, 9:30मा लाग्छ। सो अब म स्कुल जान्छु है र आफ्नो कर्म फेरि सुरु भयो, आफ्नो काम सुरु भयो है। आफ्नो काम त मोस्ट इम्पोर्टेन्ट हो। मैले यत्रो दिन भिडियो हालेको थिइनँ है, ब्लग हालेको थिइनँ, किन भन्दाखेरि म अब त्यस्तो अहिले यस्तै बिजी छ। मैले पहिलाको ब्लगमा पनि भनेको थिएँ है, अब इलेक्सन ड्युटी पनि परेको कारणले गर्दाखेरि इलेक्सनको पनि कतिवटा कामहरू हुँदैछ। त्यसै कारणले अब त्यति साह्रो मैले ब्लग बनाउनु पाएको थिइनँ है। र ओके, तर पनि आज चाहिँ म फर्स्ट डे स्कुलको होइन, अब यो दिवालीको छुट्टी बादको, र आज चाहिँ मलाई ब्लग गर्नु मन पर्यो र मेरो ब्लगमा बसेर मेरो ब्लगलाई इन्जोय गरिदिनुहोस् है। र म स्कुल जान्छु र तपाईँलाई म स्कुलमै गएर भेट्नेछु है, मेरो सानो सानो नानीहरूसित। र साथै मेरो यो ब्लग है तपाईँलाई राम्रो लाग्यो, प्लिज मेरो यो च्यानललाई लाइक, सेयर, कमेन्ट्स अनि एउटा सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। र हुन्छ त, तपाईँहरूलाई म स्कुलमा गएर भेट्नेछु। र म चाहिँ अहिले स्कुल आइपुगेँ है। अलिकति ढिलो भएँ है, तर पनि स्कुल चाहिँ अब म आइसकेँ र एसेम्ब्ली पनि सक्यो है। र तपाईँलाई म मेरो स्कुल देखाउँछु है। Good morning, sir. मेरो स्कुल चाहिँ यही हो है। र मैले मेरो सेर्नीलाई चाहिँ मैले यहाँ राखेको छु। यो चाहिँ हाम्रो स्कुलको मिड डे मिल बनाउने किचन। अनि यो चाहिँ अब सानो बारी, अहिले चाहिँ केही रोपेको छैन। र यही हो मेरो स्कुल चाहिँ। र हुन्छ त, अब क्लासेस सुरु हुन्छ है। र तपाईँलाई म फेरि अहिले बादमा भेट्नेछु र मेरो ब्लगलाई हेरेर इन्जोय गर्दै गर्नुहोस्। अच्छा है। खाओ, खाओ। र अहिले चाहिँ स्कुलको लन्च टाइम भएको छ है। र नानीहरूले यहाँनिर लन्च खाइरहेको छ। मिली मिली बाँडी बाँडी खाँदैछ। यस्तो देख्दा चाहिँ आफ्नो सानोको याद आउँछ। के खाएको? कुरकुरे। खानामा चाहिँ के छ आज?
आज अन्डाको सब्जी छ, अन्त भात।
सत्यम खाँदैछ। साधना? कुरकुरे भी खा रही हो? अच्छा लगता है? खाओ, खाओ। र यता सबैले मिली मिली खाइरहेको छ। बचपन याद आउँछ है, यसरी साथीहरू मिलेर खाँदाखेरि चाहिँ। सेजादी खाँदैछ, सेजादीले? सुमी खाँदैछ?
Yes, sir.
खै खाएको छैन त अन्त? खै, ए, देखाइदिउँ न खाना। खै के छ अरे आज? अन्डा र?
अन्डा भात।
अन्डा झोल हो?
अन्डा झोल।
ए, लाडलीले चपाइदेऊ, चपाइदेऊ त एकपल्ट। यता हाम्रो सानो फेरि नाजिया। मिठो रहेछ नाजिया? हँ? र अहिले चाहिँ लन्च टाइम हो है। अब म पनि एकछिनमा खान्छु। र नानीहरूले चाहिँ मजाले खाँदैछ। मिठो रहेछ?
Yes, sir.
हँ? कसले, मैले बनाएको हो?
Yes, sir.
कि कसले बनाएको हो?
तपाईँले बनाएको।
जिस्केको, यो बनाउने छ नि। यता यो चाहिँ के भयो, एक्लै छ त वन्दना? क्या हुआ, अकेले अकेले? दोस्त के साथ बैठे खाओ। ल, खाओ, खाओ, खाओ। मिठो रहेछ?
कुरकुरे खायो? ल, यहाँ छ स्कुलको हिरोहरू फेरि। अनसले त के वाइवाई पनि हाल्यो कि म्यागी हाल्यो? वाइवाई पनि हाल्यो। हुन्छ, त हेर्दै गर्नुहोस् है। म पनि अब खाना खान्छु, लन्च खान्छु है। बिहान तपाईँले यो ज्याकेट देख्नुभयो चाहिँ देख्नु भएको थिएन है, तर म चाहिँ रुम पनि गएर आएको है, किन यति साह्रो जाडो भयो कि रुम गएर ज्याकेट लगाएर आएँ। हुन्छ त तपाईँहरूलाई म लन्च खाएर भेट्नेछु।
Sir football दीजिए।
फुटबल बारिश हो रहा है तो जाओ लेके आओ अंदर, कहाँ पे रखा है?
फुटबल बंद सर म क्रिकेट खेल्नु।
खेल्नुहोस्। र मैले पनि जस्ट खाना खाइसकेँ है। र सिमसिम पानी पर्नु थाल्यो, तर नानीहरू खेल्छु भन्दैछ, खेल्नु दिनु पर्यो है, किनभने अब लन्च खाएपछि हामी पनि त पहिला खेल्थ्यौँ है। र यसै छ स्कुलको नजारा। यो माथि चाहिँ हो मेला ग्राउन्ड। मेला ग्राउन्ड यहाँ छ र यहाँ माथि तपाईँको हाम्रो गोर्खा थान मन्दिर हो। बारिश में मत भिगो। खाना खाया? अंडा खाया? कैसा लगा? अच्छा लगा? खायो अङ्किताले? खै पानीको बोतल राख, पानी पियो। पानी पर्नु थाल्यो, अब नानीहरूले खाना खाएर खेल्दैछ। अब यो साँच्ची नै विन्टरै आएको रहेछ, हेर्नुहोस् न, अचानक सिमसिम पानी आउनु थाल्यो। मत मारो, उसका लेस भी खुला है, देखो तो लेस भी खुला है। जाओ भैया को बोलो बांधने के लिए, प्रत्युष भैया को बोलो। अहिले चाहिँ अलिकति पानी रह्यो है, नानीहरू खेल्दैछ ब्याडमिन्टन, केटाहरू फुटबल। धेरै दिन बाद स्कुल लागेर मजा लागिरहेको छ है। मैले धेरैवटा ब्लग पनि म भन्ने गर्छु, मलाई चाहिँ स्कुल लागेको नै मनपर्छ है, ड्युटी नै मनपर्छ, किनभने सानो सानो नानीहरूसित है यसरी बसेर बात मार्नु, खेल्नु मलाई चाहिँ साह्रो मनपर्छ। र मलाई भइ नै रहेको थियो मनबाट कहिले स्कुल लागोस् है, कहिले ड्युटी सुरु होस् भन्ने भइरहेको थियो है। र आजदेखि लाग्यो पनि। र अब एक महिना बाद फेरि यहाँ नानीहरूको एक्जाम छ है। र यस्तै छ, अब मेरो स्कुलको ड्युटी सुरु हुन्छ। यो स्कुल चाहिँ हाम्रो भरे 2:30सम्म लाग्छ। के भयो?
यतिको आफ्नोमा बल हेल्प गरेर गोल हाल्नु पाउँदैन नि। सर म एक्लै छु।
खै नि यसलाई पनि साथी दिने एकजना त।
होइन, छ सत्यम साथी छ।
लु जा साथी बना, जा ग्रुप बना। लु जा साथी बना। नानीहरू खेल्दा है घरि यो घरि यो के के कुरामा डिस्कस गरिबस्छ, झगडा गरिबस्छ। बिस्तारै खेल है, सानो सानो नानीहरू छ, लाग्छ यिनीहरूलाई बिस्तारै। त्यहाँ बहिनी छ अङ्किता, साइडमा बस, साइडमा यता आऊ तिमी, यता आउनुहोस्। ओ लाग्छ यता है, खै यता यता भयो, टाई यता यस्तो भएछ नि। हामीले यता बसेर हेरौँ ल अङ्किता, हामी यहाँ बसौँ ल, गोली लाग्छ फेरि है। के भयो, कपाल पनि कोरेन आज मम्मीले? सबै बिग्रेछ। सक्षम खै, सक्षम? सक्षम कहाँ खेल्दैछौ?
छैन सर।
सक्षम खै, खै सक्षम छैन रहेछ।
प्लिज एकबार गोल तिमीहरू त्यहाँ।
काना पनि खेल।
र अहिले चाहिँ हाम्रो स्कुल छुट्टी हुने टाइम भयो र नानीहरू लाइनमा बसिरहेको छ प्रार्थनाको लागि। र आज चाहिँ अलिक फर्स्ट दिन भएर होला, नानीहरू धेरैजना एब्सेन्ट छ। अब छुट्टी भयो भने चाहिँ त्यही हो है। अब हामी यस्तो हामी पनि सानोमा छुट्टी भएर स्कुल जाँदा अल्छी मान्थ्यौँ है। त्यस्तै प्रकारले आज पनि नानीहरू सायद अल्छी लागेर होला, त्यति बेसी आएको छैन। र अब प्रार्थना गरेर नानीहरू आफ्नो घर जान्छ। र प्रार्थना सकेर मेरो अलिकति बजारमा काम छ र माथि जनता ब्याङ्क कफेर पनि जानु छ। र तपाईँहरूलाई म है जनता ब्याङ्क कफेरमा पनि भएर देखाउने छु। हाम्रो चाहिँ टर्न वाइज हुन्छ। यो महिना र यो नोभेम्बरमा चाहिँ दुईजना मिसको टर्न हो। म र एकजना मेरो मिस हुनुहुन्छ। हाम्रो टर्न चाहिँ डिसेम्बर महिनामा हो। दुई दुईजना चाहिँ हाम्रो इन्चार्जले छुट्याइदिनु भएको छ। ड्युटीमा चाहिँ बिहानको प्रार्थनादेखि लिएर लन्चको प्रार्थना, लन्च खुवाउनु र बेलुकाको एसेम्ब्ली पनि टर्न भएकोले नै गराउनुहुन्छ। नानीहरू गार्जेन पनि नानीहरूलाई लिनु आइरहेको छ। नमस्कार, नमस्कार। आमाहरू आउँदैछ आफ्नो नानी लिनु। नमस्कार हजुर। यो चाहिँ पानीको वाटर ट्याङ्क हो है। यो चाहिँ हाम्रै अफिसले राखेको हो। यहाँ माथि मेला ग्राउन्डमा प्रोग्राम हुँदाखेरि चाहिँ यो गाडी माथि लाने गर्छ। र अब स्कुल पनि छुट्टी भयो। स्कुलको सबसे ठुलो हेड चाहिँ यहाँ गेटमा बसिहाल्यो, किनभने नानीहरू हेर्नुपर्छ। यस्तो सानो सानो नानीहरू छ। फेरि यहाँ बाटोमै छ नि त, फेरि यहाँ रोड साइड रोड नै छ, हाइवे भएकोले गर्दाखेरि, मतलब मेन रोड भएकोले गर्दाखेरि गाडी आउनु डर हुन्छ। त्यसै यहाँ ठुलो बहिनीले चाहिँ नानी जस्तो ऊ नानीको गार्जन उसको दिदीहरू आएको छ लिनु। यसरी गार्जनसँग नै हामी नानीहरू पठाउने गर्छ। हुन्छ त, हेर्दै गर्नुहोस् मेरो भ्लग है, र म तपाईँलाई एकछिनमा भेट्नेछु। हेलो, र म जस्ट अहिले रुम आइपुगेँ है। र मैले स्कुलबाट निक्लेर चाहिँ भ्लग गरिनँ, किनभने सिमसिम पानी पर्नु थाल्यो है। र म जस्ट रुम आइपुगेँ। मेरो त सामान किन्नु थियो घरको नै, अब त्यो हो, भेजिटेबल्सहरू किन्नु थियो, मिट किन्नु थियो है। त्यो किनेर म चाहिँ घर आइपुगेँ। हुन्छ त, आजको मेरो स्कुल भ्लग यति नै थियो है। तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, कमेन्ट बक्समा भनिदिनु। साथै मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनुहोस्। र म फेरि पनि तपाईँहरूलाई भन्छु है, मेरो भ्लगमा के भइरहेको छ, के गल्तीहरू भइरहेको छ, त्यो मलाई तपाईँले कमेन्ट्समा भन्नु सक्नुहुन्छ है। किनभने गल्ती भनिसके भनेपछि मात्रै त्यसलाई बुझेर सुधार्नु सकिन्छ। सो प्लिज कमेन्ट्समा भनिदिनुहोस् के राम्रो भयो अनि के नराम्रो भयो। हुन्छ त, आजको भ्लगलाई म यही नै इन्डिङ गर्नेछु। र फेरि पनि तपाईँहरूलाई अर्को भ्लगमा, अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै सम्पूर्ण मलाई माया गर्नुहुने, मलाई माया गरेर सब्सक्राइब गरिदिनु हुने, लाइकहरू गरिदिनु हुने सबै सबै मेरो युट्युब परिवारलाई मेरो तर्फबाट गोर्खे सलाम भन्दै आजको भ्लगलाई म यही नै इन्डिङ गर्दैछु। Bye bye, take care and see you again.